मेरो बेला अलि त्यति म अलि पछाडि आएँ, म त्यति धेरै म अलि सानो पनि भएँ र म पछाडि आउँदाखेरि मभन्दा मेरो दाईहरूले त्यो खालको चाहिँ महसुस गर्न पाउनुभयो। त्यति बेलाका चाहिँ साथीभाइहरूको त्यति बेलाको कहानी, त्यति बेलाको जुग भनौँ न, सजिलो पनि के गाउँ जस्तै गाउने मान्छेलाई अब डक्टरलाई ल अपरेसन गरेर देखाइदिएन भन्न गाह्रो भयो, नाच्नेलाई फ्याट्टै नाचिदिइहाल्दा भन्न अलिक गाह्रो भयो, गीत गाउनलाई फ्याट्ट गाइदियो भन्न सजिलो पनि। हे हे भिर र पहिरो खोलाको बाटो नमान्नु डर डर, भिर र पहिरो खोलाको बाटो नमान्नु डर डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। एकदमै धेरै आउँछ मलाई पनि भन्नुहुन्छ, म सुनाउँदिनँ, मलाई भन्न त भन्नुहुन्छ प्लिज मैले चाहिँ सुनाउन मिल्दैन त्यसरी, किनकि एकजनालाई सुनाएपछि म त सबै फ्यानलाई समान नै व्यवहार गर्नुपर्छ, त्यसले गर्दाखेरि पनि तपाईँलाई सुनायो भने मैले धेरैलाई सुनाउनुपर्छ।
सुन्नुभएको सुनाउनुहुन्छ फोनमा त्यसो? सुजनजी, सुरुमा त बधाई छ, चलचित्र त राम्रो छँदैछ, अझ त्यसको गीत त बवालै।
धन्यवाद, thank you so much तपाईँहरू सम्पूर्णलाई। तपाईँहरूकै मायाले गर्दाखेरि आज हामी उनको स्वेटर बुनेर यति लामो समयपछि भए पनि विभिन्न उतार चढाव आए पनि हामी हिम्मत नहारिकन तपाईँहरूकै मायालाई अँगाल्दै आज यहाँ आयौँ र तपाईँहरू सम्पूर्णलाई बोलाएर हामी तपाईँहरूसँगै हेर्न सक्यौँ, त्यो सम्भव भयो, त्यही नै हामीलाई ठुलो कुरा छ। Thank you so much.
Film कस्तो लाग्यो?
Film एकदमै हामीले त बनाउने क्रमदेखि नै हामीले हेरिरहेका थियौँ र यो फिल्म सबै कम्प्लिट भइसकेपछि केही दिन अगाडि हामीले टेक्निकल फाइनल चाहिँ हेरेका थियौँ र म त एकदमै कति कुराहरू हामीले लेखेका हाम्रो पात्रहरूलाई हेरिरहँदाखेरि अझ तपाईँहरूसँग बसेर हेर्दाखेरि छुट्टै मजा आयो। कति ठाउँमा हामी इमोसनल पनि भयौँ र हाम्रो पहिलाको यात्राहरू हामीले यो उनको स्वेटरलाई बुन्दै गर्दाखेरिका सम्झनाहरू रिभाइभहरू धेरै भयो हामी त्यति बेलाको दुःख सुखको कुराहरू र एज अ होलमा एकदमै मिठो हामीले सोचेको जस्तो हामीले अब 100% त कहिले पनि गर्नै सक्दैनौँ त्यो, किनकि सधैँ हाम्रो प्रयास हो र यो प्रयासमा हामीले सोचेको जस्तो चाहिँ अलिक नजिक नजिक पुगेर बनाउन सफल भयौँ कि भन्ने लागेको छ।
त्यो लभ स्टोरी हेरिरहँदाखेरि आफूलाई कतिको रिलेट गर्नुभयो?
एकदमै म त अब पहिल्यैदेखि पात्रलाई आफू सम्झेर नै म, किनकि फिल्ममा पनि काफ्ले धरणीधर काफ्लेलाई मैले आफैको रूपमा लिएर अगाडि बढेको थिएँ र पात्रहरूलाई हेरिरहँदाखेरि कता कता त्यो आफ्नो जिन्दगीमा नभए पनि एउटा सिनेमाले चाहिँ नभएको कुराहरूलाई पनि आफै म त्यही छु, त्यही पात्रभित्रै म पनि छु है भनेर म त्यही पात्रसँगै बाँचिरहेको छु भन्ने महसुस गराउँदो रहेछ फिल्म हेर्दाखेरि।
लभ स्टोरी चाहिँ कतिको आफूलाई रिलेट गर्नुभयो, कतिको याद आयो?
हो एकदम मलाई त्यो मेरो धेरै मेरो कुराहरू याद आयो भन्दाखेरि पनि एज अ कलाकार एउटा आर्टिस्ट भइसकेपछि कति कुराहरू हामीले इमेजिन पनि गर्नुपर्ने हुने रहेछ, किनकि सबै खालको इमोसन हामीले आफ्नो व्यक्तिगत जीवनमा भोगेका हुँदैनौँ। त्यसले गर्दाखेरि पनि यो सिनेमामा लाग्दाखेरि र यो सिनेमाको यात्रा गर्दाखेरि त अहिले हामी त्यो पात्र हामी नै हो जस्तो लाग्छ क्या, किनकि धेरै समय पनि भयो एकअर्कासँग एउटा आत्मीय सम्बन्धदेखि लिएर दाजुभाइको सम्बन्ध, एउटा फिल्म मात्र नभइकन एउटा हाम्रो सपना जुन हामीले यात्रा तय गऱ्यौँ, फाइनल्ली आज हामीले त्यसलाई एउटा पूर्णता दिएर तपाईँहरूको माझ कोसेली स्वरूप पस्किएका छौँ र पर्सि शुक्रबार वैशाख 26 गतेदेखि विश्वभर उनको स्वेटरलाई तपाईँहरू सम्पूर्ण हामीलाई धेरै धेरै सुरुवातदेखि माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ उहाँहरूको समक्ष यो कोसेली स्वरूप उहाँहरूलाई पस्किँदैछौँ र सबैले सुरुवातको दिनदेखि नै यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि त हामीले धन्यवाद भनेर मात्रै पनि सकिँदैन र एकदमै धेरै धेरै नमन छ, हामी एकदमै नतमस्तक छौँ दर्शक श्रोताको मायाप्रति र जो जसले जहाँ जहाँ बसेर हामीलाई अहिलेसम्म माया गरिदिनु भएको छ तपाईँहरू सम्पूर्णले फिल्म चाहिँ तपाईँहरूको नजिकैको सिनेमा घरमा हेर्नुहोला र धेरै धेरै माया गर्नुहोला। आफ्नो परिवार, छरछिमेक, दाजुभाइ, साथी सबैसँग गएर हेर्न मिल्ने मजाको एउटा पारिवारिक सम्बन्धदेखि लिएर एउटा मानवताको सन्देश यो फिल्मले दिन्छ। प्रेम त त्यहाँ छँदैछ, यसरी नै यो फिल्मलाई धेरै माया गर्नुहोला भन्ने अपेक्षा राखेको छौँ। Thank you so much.
तपाईँलाई चाहिँ होइन आफ्नो अब के हुन्छ, आफ्नो प्रेमिका या कुनै बेला त्यति बेला या अलि कलेज पढ्दा हुन्छ, स्कुल लाइफमा हुन्छ, गाउँ लाइफमा हुन्छ, त्यसरी कहिले त्यसरी गिफ्ट दिएको छ कसैले त्यसरी बुनेर, उनको स्वेटरै नभनौँ केही
हजुर हो हो, उनको स्वेटरै चाहिँ मैले पाएको छैन, किनकि त्यो हाम्रो लेकाली भेग र त्यहाँको कथाले पनि त्यो देखायो। तर हामी तराईमा, म त तराईमा हुर्किएँ, तर त्यस्ता उपहारहरू मायाका कोसेलीहरू धेरै पाइयो। त्यति बेलाका सम्झनाहरू पनि आज ती झलकहरू पनि सम्झनामा आए पहिलाका।
केही गिफ्ट चाहिँ त्यस्तो दिएको के चाहिँ याद आउँछ? यो फिल्म हेरेपछि अझ के आयो त कुनै त्यस्तो मोमेन्ट?
मैले चाहिँ घडी पाएको थिएँ पहिला, उनको स्वेटरमा जसरी स्वेटर बुनेर दिनुभएको छ फुलले, त्यस्तै गरेर त्यस्ता सम्झनाहरू त धेरै छन्, त्यति धेरै पनि छैनन्, तर सानसाना कुराहरू पनि कहिलेकाहीँ हामीले जस्तो यो फिल्म हेरिरहँदाखेरि पनि त्यति धेरै भास्ट कुराहरूलाई भन्दा पनि एउटा सरल जीवनमा हामीले बाँचिरहेको कुराहरूलाई नै एकदम मिठो हिसाबले देखाउन खोजेका छौँ र त्यस्तै हो जीवन हाम्रो पनि। त्यति धेरै ठुलो कुराहरू केही पनि छैन, सरल कुरा यसरी नै बाँचिरहेको छ। तपाईँहरू जसरी बाँच्नु भएको छ, हुन त हाम्रो प्रोफेसनल्ली अलिकति धेरै मान्छेले चिन्नुहुन्छ गर्नुहुन्छ, तर सबै आखिरमा हामी मानव नै हो र हामी मानवतालाई सधैँ सँगालेर अँगालेर बाँच्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ कहिले कसैलाई त्यसरी प्रेम प्रस्ताव राख्नुभयो या लेटर होइन फिल्ममा जस्तो तपाईँ त गायक मान्छे गीतहरू पनि कोर्नुहुन्छ, कतिको पठाउनुहुन्थ्यो या के छ त्यसो
हजुर हजुर हजुर। मेरो बेला अलि त्यति म अलि पछाडि आएँ, म त्यति धेरै म अलि सानो पनि भएँ र म पछाडि आउँदाखेरि मभन्दा मेरो दाईहरूले त्यो खालको चाहिँ महसुस गर्नु पाउनुभयो। त्यति बेलाका चाहिँ साथीभाइहरूको त्यति बेलाको कहानी, त्यति बेलाको जुग भनौँ न, म चाहिँ त्यति बेलाभन्दा पनि पछि पछि अलि पछिको मोडर्न जेनेरेसनको परेँ म चाहिँ।
मोबाइलकै बेलामा?
हजुर हजुर, म मोबाइलकै बेलामा परेँ र त्यसले गर्दाखेरि पनि हामीले नभएका कुराहरू पनि यो फिल्मले चाहिँ हाम्रो जेनेरेसनलाई हामीभन्दा अघिल्लो जेनेरेसनमा कसरी माया साटोसाटो हुन्थ्यो त, कसरी जीवनयापन, कसरी मान्छे खुसी भएर बाँच्थ्यो त। अहिले हामीसँग धेरै टेन्सन छ, धेरै सबैलाई आफ्नो आफ्नो पारिवारिक जीवनको समस्या छ, सबै आफ्नो उद्देश्यमा दौडिरहनु भएको छ। त्यही पनि सधैँभरि यो समय त छोटो छ हाम्रो जीवन, तर दुःख सुखलाई अँगाल्दै सँगाल्दै कति कति समयमा कुन बेलामा साइड लगाएर पनि हामी आफू बाँचिरहेको कसरी बाँचिरहेको छ त, हामीले समय त पाइरहेका छौँ नि त। त्यो कुराहरूलाई मनन गरेर एउटा सरल जीवन कसरी बित्दो रहेछ, पहिला हाम्रा चाहिँ काकाहरूले कसरी बिताउनु भयो, हाम्रा दाजुहरूले कसरी बिताउनु भयो, त्यति बेलाको खुसी, त्यति बेलाको आत्मीयता, त्यति बेलाको एउटा समाजमा रहेको मानवतालाई हामीले झल्काउन कोसिस गरेका छौँ र त्यही कुराहरू नै हो पाठ हाम्रो लागि।
जस्तो एउटा तपाईँ गायक भइसकेपछि होइन धेरै फ्यानहरूले चाहिँ अझ फोन गरेर हुन्छ के गरेर एउटा गीत सुनाइदिनु पनि भन्नुहुन्छ कि मलाई जहाँसम्म लाग्छ है, जस्तो फिल्ममा पनि छ नि मिरुनाजीले विपिनजीलाई भने जस्तो, त्यो कतिको आउँछ तपाईँलाई?
हजुर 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 भन्नुहुन्छ। हजुर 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 हो हो हो, त्यही एकदमै धेरै आउँछ मलाई पनि भन्नुहुन्छ, म सुनाउँदिनँ, मलाई भन्न त भन्नुहुन्छ प्लिज मैले चाहिँ सुनाउन मिल्दैन त्यसरी, किनकि एकजनालाई सुनाएपछि म त सबै फ्यानलाई समान नै व्यवहार गर्नुपर्छ, त्यसले गर्दाखेरि पनि तपाईँलाई सुनायो भने मैले धेरैलाई सुनाउनुपर्छ भनेर पनि मैले अब यसरी नै भेटेको बेला केही भएको बेला मैले इभेन्टमा मैले बोलाइरहेको हुन्छु, त्यसरी सुनाइरहेको हुन्छ।
कहिले त्यहाँ सुनाउनु भएको छ? सुनाउनुहुन्छ फोनमा त्यसो?
तर धेरैले भन्नुहुन्छ मलाई, अब साथीभाइहरूले पनि नजिकै सजिलो पनि के गाउँ जस्तै गाउने मान्छेलाई अब डक्टरलाई ल अपरेसन गरेर देखाइदिएन भन्न गाह्रो भयो, नाच्नेलाई फ्याट्टै नाचिदिइहाल्दा भन्न अलिक गाह्रो, गीत गाउनलाई फ्याट्ट गाइदियो भन्न सजिलो पनि, गाइदिनु पनि सजिलो हुन्छ कतिलाई। तर भन्नुहुन्छ यस्तो नभन न यार, मलाई एकदम त्यो सजिलो त हो कि ल, जस्तै आफ्नो पेसामा भएकोहरूले कोही नेता छन् के छन् कसो छन् कोही हाकिम छन् कि ल तैँले यहाँ केही काम गरेर देखाइदियो नि त, सबैको प्रोफेसन हो, मलाई नछोड्न भन्छु। तर फ्यानहरूले यति धेरै माया गर्नुहुन्छ कि कहिलेकाहीँ नकार्न पनि सकिँदैन, अनि गीत गाएर सुनाउनु पनि पर्छ कहिलेकाहीँ।
अब ती सबै माया गर्ने फ्यानहरू अझ म्यासेज गरेर फोन गरेर गीत रिक्वेस्ट गर्ने फ्यानहरूको लागि समग्रमा अझ यही गीत गाइदिनु एउटा फिल्मको पनि।
गीत गाउन।
अब यति हिट छ गीतहरू, काभ्रेको खोला एकदमै सबै गीत हिट छ होइन,
हजुर हजुर, ल थोरै, ल थोरै गाउँछ, आज थाकेको छु धेरै बोल्दा बोल्दा।
त्यो म्यासेज र त्यो जुन फोनमा रिक्वेस्ट गर्ने विशेष
हजुर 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 हुन्छ, सबैलाई एज अ होलमै यहीँबाट सुनाउँछु। हे हे भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। Thank you.
लास्टमा एउटा क्वेसन हुन्छ, जस्तो तपाईँको त अब यो फिल्ममा त फर्स्ट टाइम नै तपाईँले यसरी गीत कम्पोज गर्नुभयो होइन, काठमाडौँबाट तपाईँले धेरै गीतहरू बनाउनु भयो, आफूले गर्नुभयो, त्यो गीत गरिरहँदा र फिल्ममा गीत गर्दा चाहिँ के चाहिँ फरक पाउनुभयो, कतिको अलिकति गाह्रो भयो के भयो अलिकति सुन्नुहोस्।
हजुर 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 हजुर। फिल्ममा सिनेमामा जोडिने बित्तिकै हामीले जसरी एउटा सानो कथा बनाएर म्युजिक भिडियो बनाउँछौँ, त्योभन्दा पनि फिल्ममा भइसकेपछि पात्रहरूदेखि लिएर त्यहाँको कथावस्तुलाई बुझेर त्यो फिल्मको कथाले कस्तो सङ्गीत खोजेको छ त्यो खोज्दाखेरि र बनाउँदाखेरि हामी आफ्नो दायराभन्दा धेरै बाहिर पनि जानुपर्ने रहेछ र धेरै हजारौँ कुराहरू हामीले सिक्न पाउने रहेछौँ। त्यसले गर्दाखेरि पनि सिनेमाको यात्रा एउटा मलाई सङ्गीतमा मात्र नभइकन सम्पूर्ण कुरामा मैले सिक्न चाहने कुराहरू धेरै रहेछन् र मैले धेरै कुराहरू सिक्न पनि पाएँ। हस्, thank you so much, त्यहाँ बोलाइरहनु भएको रहेछ। हस्, thank you so much सबैलाई।